म अन्जुला बानिया। सुरुमा मूल खबर। एसीसी अन्डर 19 युथ एसिया क्रिकेटमा नेपाललाई दोस्रो सफलता, मलेसिया 8 विकेटले पराजित। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 5 जना पक्राउ, केही बेरमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिँदै। भोजपुरमा एमाले नेता शेरधन राईमाथि आक्रमण, बम प्रहारबाट अंगरक्षक घाइते, घटनाका दोषीलाई तत्काल कारवाही गर्न एमालेको माग। मधुमेह र महिला स्वास्थ्य नाराका साथ नेपालमा पनि विश्व मधुमेह दिवस मनाइँदै, खानपान र जीवनशैलीमा सुधार ल्याउन चिकित्सकको सुझाव। र इरान र उत्तरी इराकको सीमा क्षेत्रमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 400 नाघ्यो, 70,000 भन्दा बढी प्रभावित। अब खबरको सिलसिला प्रारम्भ गरौं क्रिकेटमा नेपाललाई सफलता सम्बन्धी प्रसंगबाट। एसीसी अन्डर 19 एसिया कप अन्तर्गत समूह चरणको खेलमा नेपालले दोस्रो जित हात पारेको छ। आज भएको खेलमा नेपालले मलेसियालाई 8 विकेटले पराजित गरेको हो। वर्षाका कारण 24 ओभरमा छुट्याइएको खेलमा टस हारेर ब्याटिङ गरेको मलेसियाले नेपाललाई 46 रनको चुनौती दिएको थियो। नेपालले 5.3 ओभरमा 2 विकेटको क्षतिमा सो लक्ष्य पूरा गरेको हो। नेपालका लागि अनिल कुमार शाहले 26, कप्तान दिपेन्द्र सिंह ऐरीले 12, आसिफ शेखले 4, भीम सार्कीले 3 रनको योगदान दिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको घरेलु टिम मलेसिया 15.3 ओभरमा 45 रनमा अल आउट भएको थियो। नेपालका सन्दीप लामिछानेले 5, साहब आलम र कप्तान दिपेन्द्र सिंह ऐरीले 2-2 र अनिल कुमार शाहले 1 विकेट लिए। अहिले समूह एकै अर्को खेलमा भारत र बंगलादेशबीच प्रतिस्पर्धा भइरहेको छ। सो खेलको नतिजापछि नेपालको सेमी फाइनल यात्रा तय हुनेछ। बंगलादेश विजयी भए नेपाल सिधै सेमी फाइनल पुग्नेछ। भारत विजयी भएमा रन रेटका आधारमा सेमी फाइनल पुग्ने टिमको टुङ्गो लाग्नेछ। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गरेको छ। गौचनको गत असोज 23 गते राजधानीको शान्तिनगरमा गोली हानी हत्या गर्ने कार्यमा संलग्न केहीलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकाको पहिचान खुलाइएको छैन। महानगरीय आयुक्तको कार्यालय रानी पोखरीका प्रमुख जयबहादुर चन्दले पक्राउ परेकालाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिने जानकारी दिएका छन्। हत्याको एक महिनापछि प्रहरीले अभियुक्तहरूलाई पक्राउ गरेको हो। भोजपुर प्रदेश सभा ख का उम्मेद्वार एवं नेकपा एमालेका नेता शेरधन राईमाथि बम प्रहार भएको छ। आक्रमणबाट राईका अंगरक्षक प्रहरी सहायक निरीक्षक दिल्ली देवकोटा घाइते भएका छन्। स्थानीय प्रहरीका अनुसार गोगनेमा आयोजित आमसभालाई सम्बोधन गर्न जाने क्रममा कोट र भोजपुरको सिमानामा रहेको पिखुवा खोला नजिकै राई चढेको गाडीमा बम प्रहार गरिएको हो। घाइते देवकोटाको हातमा चोट लागेको छ। उम्मेद्वार सहित अन्य नेता कार्यकर्ता सकुशल रहेको बताइएको छ। आक्रमणमा विप्लव नेतृत्वको नेकपा माओवादी कार्यकर्ताको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुमान छ। यद्यपि बम प्रहार गर्ने व्यक्ति र बम प्रहार गर्नुको उद्देश्यबारे अनुसन्धान भइरहेको जनाइएको छ। यसअघि रोल्पामा माओवादी नेता वर्षमान पुन र रुकुममा जनार्दन शर्मालाई लक्षित गरी बम आक्रमण भएको थियो। यसैबीच नेकपा एमाले नेता शेरधन राईमाथि भएको सांघातिक आक्रमणप्रति आपत्ति जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति जारी गर्दै घटनालाई पार्टीले गम्भीरतापूर्वक लिएको बताएका छन्। निर्वाचन प्रचार प्रसारको क्रममा रहेका उम्मेद्वारमाथिको आक्रमण सिंगो एमाले माथिको आक्रमण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। घटनामा संलग्न जोसुकै भए पनि उनीहरूको उद्देश्य लोकतन्त्रलाई संस्थागत हुन नदिने, निर्वाचन भाँड्ने र मुलुकमा भाँडमैलो मचाइरहने किसिमको भएको एमालेको निष्कर्ष छ। एमाले सरकारलाई निर्वाचनका उम्मेद्वारहरूलाई यथेष्ट सुरक्षा प्रदान गर्न र सांघातिक आक्रमणहरू नियन्त्रण गर्न सचेत समेत गराएको छ। एमालेको माग अनुसार संवेदनशील निर्वाचन क्षेत्रका उम्मेद्वारहरूलाई आवश्यक सुरक्षा उपलब्ध नगराएको आरोप पनि ओलीले लगाएका छन्। सरकारको उदासीनताले गठबन्धनका उम्मेद्वारमाथि एकपछि अर्को आक्रमणको घटना भएको भन्दै एमाले सरकारलाई गम्भीरता देखाउन आग्रह गरेको छ। आक्रमणका घटना रोक्न र शान्तिपूर्ण तथा स्वच्छ निर्वाचनको ग्यारेन्टी गर्न एमाले सरकारसँग माग पनि गरेको छ। उसले घटनामा संलग्न दोषीमाथि कडा कारबाही गर्न समेत माग गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयता खारेजीका लागि निर्वाचनमा सहभागी भएको बताएका छन्। प्रगतिशील पत्रकार संघ दाङले मंगलबार घोराहीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा केसीले संघीयतालाई स्वीकार गरेर आफ्नो दल निर्वाचनमा नगएको बताएका हुन्। उनले जनमोर्चा सधैँ संघीयताको विरोधी भएको, संघीयताको खारेजीको मागका साथ निर्वाचनमा भाग लिइरहेको बताए।
जनमोर्चाले तपाईँ सङ्घीयता खारेज गर्नुकै लागि चुनावमा भाग लिइरहेको र तपाईँको चाहिँ नि सङ्घीयता यो मुलुकले तपाईँको चाहिँ नि बेहोर्नै सक्दैन।
संघीयता नेपाल र नेपालीको हित विपरीत रहेको भन्दै विगतदेखि नै आफूहरू विरोधमा रहेको अध्यक्ष केसीले बताए। उनले विषय मिल्ने पार्टीका बीचको एकताको विषयलाई लिएर अन्य दलहरूले चिच्याउन नपर्ने टिप्पणी गरे। दक्षिण एसियाको विकासमा देखिएका समस्याका सम्बन्धमा वृहत रूपमा छलफल गर्ने उद्देश्यले आजदेखि 10औं दक्षिण एसिया सम्मेलन काठमाडौँमा सुरु हुँदैछ। वाणिज्य मन्त्रालय, राष्ट्रिय योजना आयोग र South Asia Watch on Trade, Economics and Environment साउथीले संयुक्त रूपमा आयोजना गरेको सम्मेलनमा दक्षिण एसियाली मुलुकका 200 भन्दा बढी प्रतिनिधिको सहभागिता रहनेछ। सम्मेलनमा सार्कका वाणिज्य मन्त्री, योजनाविद एवं अर्थशास्त्री तथा सार्कका पर्यवेक्षक राष्ट्रका विज्ञहरूको पनि सहभागिता रहनेछ। 3 दिने सम्मेलनमा अन्तर्क्षेत्रीय व्यापार सम्भावनाको खोजी, दिगो विकासका लक्ष्य, समावेशी विकास, मौसम परिवर्तन, अन्तर्क्षेत्रीय लगानी, प्रकोप जोखिम तथा न्यूनीकरण जस्ता 18 विषयमा गहन छलफल हुने बताइएको छ। आज विश्व मधुमेह दिवस। मधुमेह र महिला स्वास्थ्य भन्ने नाराका साथ विविध कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। दिवसका अवसरमा स्वास्थ्य क्षेत्रमा कार्यरत संघ संस्थाले विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। मधुमेह उपचारका लागि प्रयोग गरिने इन्सुलिन बनाउन महत्वपूर्ण भूमिका खेलेका वैज्ञानिक फ्रेडरिक ब्यान्टिनको जन्मदिनको सम्झनामा हरेक वर्ष 14 नोभेम्बरमा यो दिवस मनाउने गरिन्छ। गुलियो र बढी नुनिलो चिजका साथै चिल्लोयुक्त खानपान, अत्याधिक कार्बोहाइड्रेटयुक्त खानेकुराका कारण मोटोपनले मधुमेह हुने गरेको चिकित्सकहरूको भनाइ छ। पछिल्लो समय मधुमेहले महामारीको रूप लिँदै गएको छ। नेपालमा भने सबैभन्दा बढी असर मोटोपना भएका र शारीरिक व्यायाम कम गर्नेमा देखिएको छ। मधुमेहका कारण 38.5% बिरामीको आँखामा असर पर्ने देखिएको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले देखाएको छ। विश्व मधुमेह महासंघका अनुसार सन् 2015मा विश्वभर 50 लाख मानिसको मधुमेह रोगका कारण मृत्यु भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एसएससी अन्डर 19 युथ एसिया क्रिकेटमा नेपाललाई दोस्रो सफलता, मलेसिया 8 विकेटले पराजित। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 5 जना पक्राउ, केही बेरमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिँदै। भोजपुरमा एमाले नेता शेरधन राईमाथि आक्रमण, बम प्रहारबाट अंगरक्षक घाइते, घटनाका दोषीलाई तत्काल कारवाही गर्न एमालेको माग। मधुमेह र महिला स्वास्थ्य नाराका साथ नेपालमा पनि विश्व मधुमेह दिवस मनाइँदै खानपान र जीवनशैलीमा सुधार ल्याउन चिकित्सकको सुझाव। र इरान र उत्तरी इराकको सीमा क्षेत्रमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 400 नाघ्यो, 70,000 भन्दा बढी प्रभावित।